वीरगन्जस्थित एकीकृत जाँच चौकी आइसिपी सञ्चालनको एक वर्ष पूरा भएको छ। भारत तथा तेस्रो मुलुकसँगको नेपालको आयात निर्यात सहज बनाउने उद्देश्यले सञ्चालनमा आएको आइसिपी एक वर्ष पूरा हुँदा पनि पूर्ण क्षमतामा आउन सकेको छैन। वीरगञ्ज नाकाबाट हुने कुल आयातको 60% माल सामान यही आइसिपीबाट भित्रिन्छ। अहिले पनि 40% आयात निर्यात भने साबिकै भन्सार कार्यालयबाट भइरहेको छ। इन्धन र रेलबाट आउने कोइला, फलाम लगायत माल सामान ल्याउन भने सीमा पारीको सडकको अवस्था र सहरी आवागमन व्यवस्थापनले गर्दा साबिकै नाकाबाट ल्याउने बाध्यता रहेको भन्सारका अधिकारी बताउँछन्।
आइसिपी पूर्ण रूपमा सञ्चालन गर्नका लागि हामीले माथिल्लो लेभलमा पनि पहल गरेका छौँ। डिजी लेभल टकमा पनि यो कुरा हाम्रो प्रशासकज्यूले राख्नु भएको छ। यहाँका समस्याहरू के के छ, त्यो समस्याहरूलाई छिटोभन्दा छिटो सोल्युसन गरेर हामीले आइसिपी फुल फेजमा सञ्चालन गऱ्यो भने हाम्रो समस्या पनि सोल्भ हुनेछ। हामीसँग ह्युमन रिसोर्स म्यानेजमेन्ट पनि कम छ। हामी पनि चाहिरहेको छौँ कि आइसिपी पूर्ण फेजमा सञ्चालन होस्, वीरगन्जबाट काम गर्नु नपरोस्।
भारतीय आयल निगमको बैरनी डिपोबाट लोड हुने ग्यास र पेट्रोलियम इन्धन सिधै आइसिपीसम्म पुग्छ, तर रक्सौलबाट हुने इन्धन ढुवानी साबिक नाकाबाटै भित्रिने गरेको छ। आइसिपीबाट आयात निर्यात हुँदा चोरी तस्करी नियन्त्रण हुन्छ, तर आइसिपीमा लैजान मिल्ने कार्गो पनि अहिले पुरानै नाकातिरबाट ल्याउनु र आयातकर्ता व्यापारी तथा ट्रान्सपोर्ट सञ्चालक आइसिपी जान नचाहनुको अनेक कारण देखिएको छ। पहुँच मार्ग नहुनु, साँघुरो सडक, चर्को शुल्क, क्षेत्र विस्तारमा अलमलसँगै पूर्वाधार अभाव, नीतिगत अवरोधका कारण आइसिपीको क्षमता पूर्ण उपयोग हुन नपाएको सरोकारवालाहरूको भनाइ छ।
त्यत्रो ठुलो कारोबार हुने ठाउँमा घटीमा एउटा चाहिँ रासायनिक दमकल र एउटा चाहिँ पानीको दमकल, यो दुईटा दमकल त अनिवार्य रूपमा सरकारले हुन्छ, इन्टरमोडलले हुन्छ वा कसले हुन्छ, कसले गर्ने त्यो कुराहरू, त्यो कुरा चाहिँ तुरन्तै त्यहाँ व्यवस्था गर्नुपर्छ जस्तो मैले आवश्यकता देखेको छु।
पार्किङ, तौल र प्रवेशको नाममा आयातकर्ता चर्को शुल्क तिर्न बाध्य छन्। आइसिपी पूर्ण सञ्चालनमा नआउँदा यस नाकाबाट आयात पनि घटेको छ, जसका कारण लक्ष्य अनुसारको राजस्व सङ्कलन हुन सकेको छैन। श्याम कुशवाहा, पर्सा।